धन्यवाद पिता परमेश्वर, आज यस बिहानी बेलुका फेरि पनि तपाईँले हरेक कुराबाट हामीलाई डोर्याउनु भयो। आज बिहानको सेवा सङ्गति आराधनादेखि लिएर भजन कोरस र स्तुति प्रशंसादेखि लिएर प्रभु येशू आज हामीलाई तपाईँले आशिषमय बनाउनु भयो। आज साँच्चै नै प्रार्थना गर्ने छोरीमा तपाईँ रहनुभयो, अनि वर्सिपमा लिड गर्ने छोराछोरीमा तपाईँ रहनुभयो, आज यस ठाउँमा लिड गर्ने छोरीमा तपाईँ रहनुभयो प्रभु येशू। आज सम्पूर्ण मण्डली परिवारमा प्रभु तपाईँको निगाह र अनुग्रह भयो अनि हामी सबैलाई तपाईँले आशिष गर्नुभएछ प्रभु येशू। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यो समय चाहिँ प्रभु फेरि पनि हाम्रो यो छोटो वचन सुन्ने समय आएको छ प्रभु येशू। यो समयको लागि प्रभु हामी तपाईँ राख्दछौँ, तपाईँको अभिषेक माग्छौँ अनि तपाईँ पवित्र आत्माको अगुवाई र अनुग्रह माग्दछौँ। यो सम्पूर्ण कुरा तपाईँको हातमा सुम्पिँदै यो छोटो वचन प्रचार गर्ने अनुमति र अनुग्रह चाहन्छु उनी जीवित येशू ख्रीष्टको नाममा, आमेन। अस्ति त सुन्दैन थियो त, कराएको आज धेरै सुन्दैछ नानीहरू होला। हामी छोटकारीमा हाम्रो एउटै मात्रै पद भनेको छु मैले अघि नै होइन, भन्दाखेरि पनि दुईवटा तिनवटा कतिवटा रहेछ, मैले एउटै मात्रै यहाँ पद दिएको छु। मिलन भाइलाई। एकैछिन यहाँ के के हुँदैछ हौ डोरीहरू। मेरो चस्मा। हामी मर्कूस 4:35देखि 41 पदसम्म हामी हेर्नेछौँ भनेदेखि यहाँनिर येशू ख्रीष्ट र चेलाहरूको बिचमा जुन कुरा हुरी बतासको कुराहरू छ, अनि यो कुरा हामीले बुझ्नुपर्ने गहिरै कुराहरू छन्। मर्कूस 4:35देखि 41सम्म लामो पद छ, हामी यसलाई पढ्नेछौँ, एउटै मात्रै पद छ। अनि अरू पद चाहिँ मैले मत्ती 8:26 र 27, मर्कूस 13:31 पद यसरी लेखिएको छ। अनि मैले आज मर्कूस 4:35 र 41 मात्रै पढ्ने कुरा विचार गरेको छु, किनभने स्वास्थ्य गडबडी, मनस्थिति गडबडी भएपछि मानिस अलिक गाह्रो हुन्छ। हजुर, बोल्नु हुँदा कहिले बोलेको थिएन, आज बोल्दैछ तिमी किन? आउनुहोस्, हामी 35 पदबाट पनि यहाँ यसको अघिल्लो भागमा टपिकमा भनिएको छ कि येशूले आँधीलाई शान्त पार्नुभएको भनिकन। येशू चाहिँ शान्ति नै शान्ति दिनुहुने परमेश्वर हुनुहुन्छ जहिले पनि, हाम्रो लागि पनि, चेलाहरूको लागि पनि, सबैको लागि पनि। अनि यहाँ लेखिएको छ, अनि 35 पदमा यसरी लेखिएको छ, त्यो दिन साँझ परेपछि, अरे दैलोले मजाले ड्याम पारिदिउँ त, स्टुडेन्ट त ठिक भयो, ठिक छ कर। त्यो दिन चाहिँ साँझ परेपछि अरे उहाँले तिन चेलाहरूलाई भन्नुभयो, भयो म पढ्दैछु यहाँ, यता पढ्नु कि कता पढ्नु? यतै पढ्नु होला, त्यसमा लामो बन्द, यता पढ्यो अन्त किन दुखाइराख्नु। यहाँ लेखिएको छ 35मा, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आऊ हामी पारिपट्टि जाउँ। यो 35 पदको कुरा हो। अनि 36 पदले भन्छ, अनि भिडसँग बिदा लिएपछि उहाँ जानुभयो, जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथमा लगे र उहाँ अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए भन्छ। अब यो तपाईँहरू मैले बुझ्दै जाँदा पढ्दै जाँदाखेरि के बुझ्छ, अब बढ्दै जाँदा डुब्दै जाँदा भने जस्तो अब यहाँ पढ्दै जाँदा बुझ्दै जाँदा के बुझिन्छ भन्दाखेरि चाहिँ आज यो कुराले तपाईँहरू मैले के बुझिन्छ भन्दाखेरि आज बुझ्ने कोसिस गर्नु पऱ्यो नि त यहाँनिर, होइन र? अब यो छलफल गरेर बुझ्ने कोसिस गरेर म भन्दै जाँदा तपाईँले बुझ्दै जानु पऱ्यो या बुझ्ने कोसिस गर्नु पऱ्यो, मैले बुझाउनु नसकौँला। अनि यहाँनिर येशू ख्रीष्टले भन्छ साँझ परेपछि उहाँले चेलाहरूलाई चाहिँ भन्नुभयो अरे आऊ हामी पारिपट्टि जाउँ भनेर भन्नुहुन्छ। जब त्यो समयमा येशू ख्रीष्टले चाहिँ शिक्षा दिनुभएको थियो अनि दिनभरि बिहानदेखि बेलुकासम्म चाहिँ यसरी वचन प्रचार गर्दाखेरि वचन प्रचार गर्दा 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 हैरान भएर बेलुकाखेरि चाहिँ उसले चाहिँ थकाइ मार्नको लागि चाहिँ अब हामी चाहिँ झिलको पारिपट्टि जाउँ अथवा समुद्रको पारिपट्टि जाउँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो अरे।
अनि जब चेलाहरूले यति भनिसक्नु भएपछि अनि चेलाहरूले चाहिँ अनि 36 पदमा छ, अनि भिडसँग बिदा लिएर जुन शिक्षा उहाँले बाँड्दै हुनुहुन्थ्यो अनि त्यहाँको मानिसहरूलाई थकित भएर चाहिँ त्यहाँ उहाँले अनि पारिपट्टि जाउँ। अनि त्यो समयमा चेलाहरूसँग के अरे त्यो मानिसहरूसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथमा लगेर जुन डुङ्गामा उहाँ चढ्नुभयो त्यही डुङ्गामा चेलाहरूले अनि साथमा उहाँलाई पारिपट्टि लानुभयो अरे। जब पानीको यात्रा हुँदै जाँदै गर्दाखेरि, पानीको यात्रा भएर जाँदै गर्दाखेरि अनि त्यहाँनिर बिचमा चाहिँ आज एउटा के अरे समस्या आइपऱ्यो अरे। अनि यो कुरा तपाईँहरू मैले के बुझ्छ, आज तपाईँहरू मेरो विश्वासको जीवन या तपाईँहरू मेरो विश्वासीको यात्रा पनि त्यो समुद्र भएर गए जस्तो हो कि तपाईँ म त्यो समुद्र भएर जाँदै गर्दाखेरि तपाईँहरू मेरो बिचमा पनि त्यो कुराहरू आउनु सक्छ। त्यस कारण यसले यो बुझाउँछ कि आज हामी सदा नै शान्ति नै शान्ति, आनन्दको आनन्द जीवन जिउनु सक्दैनौँ, किनकि येशू क्रिस्टले पनि त्यो समुद्रको यात्रा गर्दा त्यो समुद्रमा झन् आनन्दले जानुपर्ने हो नि त, तर त्यो समुद्रमा उहाँ जाँदै जाँदा पनि त्यो समुद्रको बिचमा पनि उहाँको जीवनमा समस्या आयो। त्यसकारण त्यसैमा जाँदै हुँदाखेरि चाहिँ उहाँलाई चेलाहरूले आफ्नो साथमा लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए र अनि वरिपरि अरू डुङ्गाहरू पनि थियो र उहाँको साथमा। अनि 37 पदले भन्दछ, अनि त्यहाँ ठुलो हुरी बतास र चल्यो र छालहरू डुङ्गामा बज्रिन लाग्यो र यहाँसम्म कि डुङ्गा पानीले भरिनै लाग्यो रे। कि अचानक त्यो चेलाहरूले खेउँदै गरेको डुङ्गामा चाहिँ त्यो बोट चाहिँ अनि येशू क्रिस्ट बसेको बोटमा चाहिँ के भन्छ, जब ठुलो हावा हुरी चलेर अनि त्यो छालहरू हुत्तिएर आएर चाहिँ त्यो बोटभित्र पस्न लाग्यो अथवा त्यो बोट चाहिँ डुब्न लाग्यो रे। र पनि ती चेलाहरू यति सिपालु थियो अरे कि त्यो डुङ्गा ख्याउनुको लागि यति पानीमा खेल्नु सिपालु व्यक्तिहरूले उहाँहरूले कसै गर्दा पनि कस्तै खालको आइडिया लाउँदा पनि नभएर चाहिँ डुब्नै लाग्दाखेरि चाहिँ अनि चेलाहरूले त्यतिखेर के गर्छ, गुरुज्यू उठ्नुहोस् भनिकन यहाँनिर उठाएको हामी पाउँछौँ। अनि उहाँहरूले पानी भरिन लाग्यो। अनि यहाँ 38 पदमा भन्छ, उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो र तिनीहरूले उहाँलाई यसो भन्दै बिम्झाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई थाहा वास्ता छैन भनिकन उहाँलाई उठाउनु भयो, चेलाहरूले उहाँलाई उठाउनु भयो। अनि यो समयमा पनि हामी कतिचोटि त्यो चेलाहरूको जस्तो यात्रा के तपाईँ हामी चाहिँ परमेश्वरको चेला हो नि त। जब परमेश्वर अथवा येशू क्रिस्टको चेला अथवा विश्वासीहरू चाहिँ एउटा परमेश्वरको चेला हो, तपाईँ म चाहिँ एउटा उहाँको काम गर्ने व्यक्तिहरू जस्तै येशू क्रिस्ट जस्तै हो। तब त्यो समयमा त्यो डुङ्गा ख्याउनेहरूले के गरे अरे भन्दाखेरि चाहिँ जब येशू क्रिस्ट उहाँको डुङ्गामा चढेको थियो अनि कहाँ सुतेको थियो येशू क्रिस्ट, कहाँ बसेको थियो गुरुजी उहाँलाई पत्ता भएन कि उसलाई बिर्सेर अनि त्यो डुङ्गा ख्याउने चाहिँ के गर्छ अरे, आफ्नो खुसी अनि आफ्नो गफमा मग्न भुलिएको कारणले, परमेश्वरलाई बिर्सेको कारणले, आफ्नो मनोरञ्जन गर्न थालेको कारणले चाहिँ त्यहाँनिर हुरी बतास चलेर चाहिँ त्यहाँनिर एउटा परीक्षा आइलाग्यो अरे। त्यसकारण हाम्रो यसले एउटा हामीले यसले चाहिँ एउटा जानकारी यो गराउँछ कि तपाईँ मेरो जीवनमा चाहिँ तपाईँ मैले सतर्कता अप्नाउनु पर्ने। आज कतिचोटि हामीले परमेश्वरलाई विश्वास गरेर पनि हामीले यस्तो काम हुन्छ कि उहाँलाई बिर्सेर हामीले आफ्नो मनोरञ्जनमा डुलिरहेको छ भने अनि त्यो परीक्षाहरू आउनु सक्छ र हामीसँग, अनि त्यो परिस्थितिहरू आउनु सक्छ अरे, अनि त्यो समुद्रको बाटो भएर गए जस्तो तपाईँले मेरो यात्रामा अनि त्यो परीक्षाहरू आउनु सक्छ अरे। त्यसकारण तपाईँ मैले हाम्रो पवित्र त्यो जिउँदो येशू क्रिस्टलाई चाहिँ कुन साइडमा राखिराखेका छौँ, कतापट्टि राखेर तपाईँले मैले विश्वास गरेको छु। कलस्सी 2:6 र 7 पदमा हिजो पढेको अनुसार जुन समयमा चाहिँ हामीले उहाँलाई विश्वास गरेका थियौँ त्यो जस्तै गरेर हामीले विश्वास गरेर हाम्रो जीवन बिताउँ भन्नुहुन्छ। अनि यसकारण हामीले येशू क्रिस्टलाई चाहिँ कुन साइडमा राखेर चाहिँ हामी हिँडिरहेको छौँ, कसरी हेरिरहेको छौँ येशू क्रिस्टलाई, परमेश्वरलाई चाहिँ हामी कसरी विश्वास गरिरहेका छौँ। यसकारण हाम्रो जीवन चाहिँ जस्तो सुकै यात्रामा पनि, कठिन परिस्थितिमा पनि या उनमा पनि परमेश्वरलाई हामी तपाईँहरू मैले भुलिरहेको हुन्छ। जब चेलाहरूले चाहिँ आफ्नो गुरुसँग जाँदै गर्दा पनि थियो पनि उनीहरूले वास्ता गर्नु भएन, बिर्सी पठाए। अनि भरेको र अन्तिममा चाहिँ को थियो त बचाउने उहाँलाई भन्दाखेरि त्यो गुरुलाई सम्झिनु भयो अरे। जब येशू ख्रीष्टलाई सम्झिनु भयो अरे, अनि उनीहरू अन्तिम अवस्थामा पुग्यो, बाँच्ने स्थिति पुगेन, कसले बचाउँछ त, अब हामीलाई बचाउने व्यक्ति को हो त, एकचोटि यो व्यक्तिले सम्झिउँदा भनेर अनि येशू ख्रीष्टलाई सम्झेर गुरुजी उठ्नुहोस्, हामी डुब्न लाग्यौँ, के तपाईँलाई वास्ता छैन भनेर भन्दाखेरि के गर्नुभयो, अब हामीले यहाँनिर पढ्न पाउँछौँ। अनि उहाँले बिउजाउनु भएछ। अनि बिउजाउनु भएपछि के हुन्छ, 39 पदले के भन्छ भनेदेखि, तब उहाँ बिउजिनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रको छालहरूलाई भन्नुभयो, शान्त हो अनि रोकिजा। अनि बतास र थाम्यो र ठुलो शान्त छायो अरे। हालेलुया। यस कारण अन्तिम भयो, कसले बचाउँछ त अब हामीलाई, हामी त बाँच्नु नसक्ने स्थितिमा पुग्यो, हाम्रो निम्ति कोही छैन, कोही पनि छैन बचाउने, डुङ्गा डुब्नु लाग्यो। किनकि हाम्रो अज्ञानताले गर्दाखेरि या त हाम्रो चाहिँ अबुझको कारणले गर्दाखेरि त्यहाँ परीक्षा आयो, त्यहाँनिर समस्या भित्रियो। अनि तपाईँलाई मलाई येशू ख्रीष्टलाई चाहिँ एक साइडमा राखेको कारणले, त्यस कारण बचाउने व्यक्ति चाहिँ को त भन्दाखेरि लास्टमा गएर चाहिँ येशू ख्रीष्टले अनि डुङ्गा बचायो। जब उहाँले हकार्दा हुरी बतास थामियो, उहाँले हकार्दा समुद्रलाई थाम्यो, मान्यो। अनि त्यस कारण चेलाहरू छक्क पऱ्यो, यी को व्यक्ति हुन् कि यसको कुरा चाहिँ हावाले पनि सुन्दछ, हुरी बतासले सुन्दछ, के हो, को व्यक्ति हो यति शक्तिशाली भनिकन उहाँहरूलाई चाहिँ त्यसरी अचम्मको काम त्यहाँनिर भएको छ। जब मानिसहरूको तपाईँ मेरो जीवन पनि हाम्रो यात्रामा यो कुराहरू आउनु सक्छ कि हामीले हिँड्दै गर्दा, गर्दै गर्दा, सङ्गति गर्दै गर्दा पनि, हाम्रो विश्वास गर्दै गर्दा पनि हामीले कतिचोटि कस्तो खालको हामीले परमेश्वरलाई चाहिँ कुन साइडमा अथवा कुन हिसाबमा राखेका छौँ, कसरी चाहिँ हामीले चाहिँ हेरिरहेका छौँ, कसरी चलिरहेको छौँ। यस कारण तपाईँहरू मेरो जीवन पनि त्यो छाल आउनु छ, हुरी आउनु छ, बतास आउनु छ। यो हुरी र बतासको कुरा यो छ कि तपाईँको शारीरिक परीक्षा आउँछ अरे, अनि बाहिर परीक्षा आउँछ अरे, मानिसहरूसँगको कुराहरूको परीक्षा आउँछ, तर यो हुरी र बतास चाहिँ तपाईँहरू मेरो आत्मिक परीक्षा, जब मनभित्रको कुराको परीक्षा आउँछ नि, त्यो कुरा चाहिँ कसैले पनि देख्दैन, अनि आफैले पनि त्यो कुराहरूले चाहिँ कसरी मनन गर्नु, यो कुरा बुझ्न सकेन भने तपाईँ र म चाहिँ नष्ट भएर जानेछ। जब हुरी र बतास चाहिँ तपाईँको हृदयलाई चलाउने कुरा, तपाईँको हृदयमा सधैँ अशान्ति मचाउने कुरा, तपाईँलाई चाहिँ भित्र मनबाट चाहिँ तपाईँलाई चाहिँ त्यो फ्रस्ट्रेसन ल्याउने यस्तो कुराहरू भयो भने तपाईँहरू मेरो के अरे त्यस्तो परीक्षाबाट चाहिँ बाँच्नु गाह्रो हुन्छ भन्छ। बाहिर परीक्षाबाट केही पनि छैन, भित्र अरू बाहिरको अरू कुराहरूसँग परीक्षा आयो भने केही पनि छैन, शरीरको कुरा पनि आयो भने केही पनि छैन, तर भित्री मनभित्र चलेको हुरी र बतासको कुरा चाहिँ गाह्रो छ अरे। अब त्यो कुराहरूलाई चाहिँ थाम्नको लागि चाहिँ आज त्यो कुरा निको पार्नको लागि चाहिँ आज परमेश्वरले मात्रै, परमेश्वर चाहिँ के अरे भन्दाखेरि तपाईँ मेरो गुदी गुदी छेड्ने, हड्डी छेडेर थाहा पाउन सक्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँले मात्र तपाईँहरू मेरो सबै भित्रको कुरा थाहा पाउन सक्नुहुन्छ अरे। त्यसकारण आज यी चेलाहरूले जस्तो तपाईँ र म चाहिँ कुन अवस्थामा बसिरहेको छौँ, कसरी यात्रा गर्दैछौँ त, आज परमेश्वरको साथमा यात्रा गर्दैछौँ कि या त हामी आफै एक्लै यात्रा गर्छौँ? त्यसकारण हामी आफै यात्रा गऱ्यौँ भने चाहिँ धेरै दिन लाग्दै लाग्दैन कि हामी भोलि पर्सिको दिनदेखि हाम्रो जीवनमा छाल मचिन थाल्छ। तर यदि तपाईँ र म परमेश्वरको साथमा हिँडेको छौँ भने हामीलाई कुनै पनि कुरामा त्यस्तो बाधाहरू आउन सक्दैन। त्यसकारण परमेश्वर बाहेक हामी जिउन सक्दैन, परमेश्वर बाहेक हामी बाँच्न सक्दैन कि परमेश्वर बाहेक बचाउने अरू कोही पनि छैन। अनि यसकारण 40 पदले भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन भनेर भनिदिनु भयो उहाँले। यदि रातै सानो समुद्रमा आएको हुरी बताससँग तिमीहरू यस्तो भयभीत हुन्छ, यति साह्रो डराउँछ भने के तिमीसँग विश्वास छैन भनेर। अनि किन विश्वास त उनीहरूसँग थिएन अघि नै, के भने विश्वास गर्नुपर्ने मान्छेले विश्वास गरेको थिएन, अनि मान्छे मान्छेको विश्वास त हुँदै हुँदैन। त्यसकारण विश्वास गर्नुपर्ने हामीले परमेश्वरसँग हो, मान्छेसँग होइन। मान्छेसँग त हाम्रो साथीभाइ होइन, आओ जाऊ हाम्रो कारोबार हुन्छ, लिन दिन हुन्छ होइन, अरू कुरा हुन्छ होइन, तर विश्वास त परमेश्वरसँग हो तपाईँहरू मेरो। अनि परमेश्वरसँगको विश्वास हाम्रो कमजोर भयो भने के हुन्छ, हामी अविश्वासी हुन जान्छौँ, अविश्वास हुन पुग्छौँ, हाम्रो जीवनमा विभिन्न कुराहरू आउन सक्छ। त्यसकारण हामीले परमेश्वर बिना जिउनु गाह्रो हुन्छ। परमेश्वर बिना हाम्रो कुनै पनि कुरालाई हामी थाम्न सक्दैनौँ। यसकारण हामीले हाम्रो परमेश्वरसँग नै यात्रा गर्ने कुरा गर्नुपर्छ। जब हामीसँगै परमेश्वर भए तापनि हामीले परमेश्वरलाई चाहिँ कस्तो अवस्थामा राखिरहेछ भन्ने कुरा हामीलाई पनि थाहा नहुँदा त्यो चेलालाई थाहा भएन। उनीहरू के गर्दछ भने आफ्नै मजमा उनीहरू गफ गर्न थालेछ अरे, माछा मारेको, खाएको, बेचेको, के के गरेको गफ गर्दा गर्दै उनीहरू त अनि आफ्नो मस्तीमा कुरा गर्दा गर्दा बिर्सिपर्छ परमेश्वरलाई। त्यसकारण उहाँ परमेश्वर निदाइदिनु भएको छ उहाँको निम्ति भनेदेखि त्यहाँनिर छालहरू उल्झिन थाल्यो। अनि त्यहाँको समुद्रले पनि उनीहरूलाई छोप्नु आँट्यो। त्यतिखेर बचाउने कोही नहुँदाखेरि परमेश्वरलाई नै बचाउनु पर्यो। आज तपाईँ मलाई बचाउने परमेश्वर हुनुहुन्छ। अनि हाम्रो जीवित परमेश्वरलाई हामी एकचोटि ताली दिन्छौँ सबैजना। अन्तिममा बजाउनु, सबैजना ताली बजाउँ। धन्यवाद। अब हामी सक्नेछौँ। 41 पद पढ्नेछौँ अनि सक्नेछौँ है, किनभने आज समय पनि छैन, त्यो 5 मिनट छ। 41 पदले भन्दछ, तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले यिनी पनि यिनको कुरा हुकुम मान्दछन् भनेर भन्छ। अनि उनीहरूले त्यो साथमा हिँड्दाखेरि के को हुन् भनेर सोधिरहेको छन्। यिनलाई चाहिँ बतास र समुद्रले यिनको कुरा मान्दछ। अनि तपाईँ र मैले उहाँको नाममा भन्ने चाहिँ हामी त्यो ज्वरो निस्किजा, त्यो शैतान निस्किजा, यी हरेक कुरामा हुरी बतासले माने जस्तै मान्दछ। तपाईँ र मैले उहाँको नाम काटेर यस्तो खालको हामीले त्यो हटायौँ भने त्यो हट्नु सक्छ, हट्छ। त्यसकारण त्यो शक्ति तपाईँ र मलाई परमेश्वरले दिएको छ। अनि हामी त्यो काम गर्छौँ अनि त्यसकारण हामी निको हुन्छौँ, होइन? त्यसकारण हामी परमेश्वरमा हामी त्यो काम गर्न सक्छौँ। अनि उहाँले त्यो अधिकार दिएको छ हामीलाई। अनि उहाँ त त्यो परमेश्वर हुनुहुन्छ हामीलाई निको पार्ने अनि छुटकारा दिने। हालेलुया। हुन्छ, यहाँहरू सबैलाई धेरै धन्यवाद। आज छोटो 15-20 मिनटको वचनको लागि क्वायर टिम आउनै पर्ने हुन्छ हाम्रो भजन गाउनुको लागि। अन्तिम भित्र हामी रहेका छौँ प्रभु येशू। आज यस बिहानी पख अघिदेखि हामीले प्रार्थना गरेर आएको छौँ कि प्रभु आजको भजनको र स्तुति आराधनादेखि प्रभु तपाईँले हामी माथि अभिषेक गरेर ल्याउनु भयो प्रभु। अब प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यहाँ उपस्थित सम्पूर्ण छोराछोरीलाई प्रभु तपाईँले छुनुहोस् प्रभु, अनि चङ्गाइ गर्नुहोस् प्रभु येशू। उहाँको हरेक दर्शन सपना साकार बनाउनु प्रभु येशू। अनि उहाँको योजनालाई प्रभु तपाईँले पुरा गर्नुहोस् परमेश्वर। जति पनि उहाँहरूले गर्नुपर्ने प्रार्थनाहरूमा, वचन प्रिपेरेसनमा, वचन पढाइमा, सबै कुरामा प्रभु तपाईँले सहायता गरेको छ बिन्ती गर्छु। धन्यवाद पवित्र आत्मा परमेश्वर, तपाईँले आफ्नो प्रिय छोराछोरीले प्रभु तपाईँले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ प्रभु, अनि साथ दिनुहुन्छ प्रभु। तपाईँले साँच्चै त्यो समुद्रमा भएर जाँदै गर्दाखेरि प्रभु आएको विभिन्न हुरी बतासदेखि बचाउनु हुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू। आज यस बिहानी पाएको सम्पूर्ण यो प्रार्थना बिन्ती प्रभु तपाईँलाई दिँदछु र अनि यहाँबाट छुट्ने अनुमति चाहन्छु। त्योभन्दा अगाडि हामी येशू प्रभु तपाईँले गाउनुभएको, सिकाउनु भएको भजन गाएर हामी यहाँबाट छुट्नेछौँ। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै आजको यस घडी यो सबै प्रार्थना बिन्ती आजको सेवा सङ्गतिलाई तपाईँको हातमा दिँदै आशिष र अनुग्रह चाहन्छु उनै जीवित येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। हुन्छ, हामी येशूको भजन गाउँछौँ। सबैले तलबाट गाउँला, यहाँ एकजना भयो, ए दुईजना।
हालेलुया। धन्यवाद, धन्यवाद पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू। साँच्चै नै प्रभु तपाईँलाई महिमा प्रशंसा आदर भक्ति गर्दै प्रभु आज यस बेली पख प्रभु फेरि पनि तपाईँको उपस्थितिको लागि धन्यवाद दिँदै प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति सबैसँग रहौँ। आमेन। हुन्छ, सबैलाई जय मसीह।